नमस्कार। आराम हुनुहुन्छ होला। आराम रही आरामताको पनि धेरै धेरै कामना व्यक्त गर्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। पक्कै पनि मेरा फ्यानहरू, मेरा आफन्तहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ सेयर कपी लिङ्क पनि गरिदिनु होला। जतिजनाले हेर्नुहुन्छ सेयर कपी लिङ्क गर्नुभयो भने अरू अरू सामु पनि तपाईँको लिङ्कद्वारा जानेछ। धेरै कुराकानीको बारेमा त मैले जानकारी दिँदै आइरहेकै छु। नेपालको बारेमा थाहा छ, कोही जेल जान तयारीमा छन्, ठगहरू काण्डै काण्ड आएर बाहिरिएका खबरहरू छन्। ठगलाई पैसा दिएर लुकीछिपी गरेर ठगको करतुत लुकाउने षड्यन्त्र भइरहेको अवस्था छ। दलालहरू बढेका बढै छन् भने यो असोज कार्तिकमा नामै चलेका व्यक्तित्वहरू अथवा विभिन्न नयाँ काण्डहरू आउँछ भनेर भविष्यवाणी गरिरहेकै छु भने जनको क्षति, धनको क्षति र फलामसँग रिलेटेड कुराहरू दुर्घटना हुने, धेरै नोक्सान हुने गाडीहरू, ट्र्याक्टर, ट्रकहरू, बसहरू भए, पुलहरू पनि फलामसँगै रिलेटेड भए। यो त भयो नेपालको अवस्था। आज म दुःखद एउटा खबर लिएर आएको छु र यो खबर नराम्रो खबर त सुनाउन मन त थिएन, तर वास्तवमै साँच्चीकै नराम्रो लाग्यो। नहिँड्नु, नजानु, नगर्नु यो अवैध हो, यो कृत्य हो, यो ठगी हो, यो यस्तो भन्दा पत्याउँदैनन् मान्छेले। तर आज एउटा अलिक नराम्रो समाचार थोरै पढ्नु मन लाग्यो। सायद मेरा आफन्त, मलाई मान्ने, मलाई गुन्ने केही यो घटनासँग सम्बन्धित केही परिवारले केही समय अगाडि मलाई फोन सम्पर्क गर्नुभएको थियो। जे होस्, सङ्ख्या यताउति बुझ्दा पक्कै तिनीहरू त होइनन् भन्ने मनमा भित्रैबाट कटक्क खाएर आयो। मैले फिर्ता आउनुहोस्, घटना छ, यस्तो हुनसक्छ, के रहेछ त समाचार पढौँ है त साथीहरू। समाचार पढ्दैछु है त, र अन्तिममा केही कुराहरू राख्ने नै छु। जो अवैध बाटो हुँदै विदेशिँदै हुनुहुन्छ भने खबरदार, म अन्तिममा एउटा कुरा गर्ने नै छु। विस्तृत मलाई भेट्न आउनु पर्दैन, तपाईँको लाखौँ पैसा बच्यो, दलालबाट बस्नुभयो, विभिन्न घटना परिघटना हुनबाट मर्न मृत्युबाट बस्नुहुन्छ। नेपाली सहित 33 जना आप्रवासी चढेको ट्रकमा मेक्सिकन सेनाले हान्यो गोली, 6 जनाको ज्यान गयो भनेर खबर आएको छ। खबर एजेन्सी खबर विदेशी समाचारबाट र न्यू मेक्सिको आप्रवासीहरू चढेको एउटा ट्रकमा मेक्सिकन सेनाले गोली चलाउँदा 6 जनाको ज्यान गएको छ। मङ्गलबार साँझ ग्वाटेमालासँगको सीमाबाट करिब 40 किलोमिटर उत्तरमा भएको